नमस्कार, एसके लाइभमा तपाईँहरूलाई स्वागत छ। 2013मा सम्पूर्ण दार्जिलिङ पहाड या भनौँ पश्चिम बङ्गालका लेप्चाहरूको एउटा समुन्नतिको निम्ति पश्चिम बङ्गाल सरकारले पश्चिम बङ्गाल लेप्चा माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड जुन दिएको थियो, अनि त्यो बोर्ड एउटा लेप्चाहरूको सर्व माने चौतर्फी उन्नतिको निम्ति दिएको थियो। उहाँहरूको सांस्कृतिक, भाषिक, तपाईँको सामाजिक, यी सांस्कृतिक विभिन्न तपाईँको पहलुहरूको, पक्षहरूको उन्नतिको निम्ति दिएको थियो। अनि त्यो बोर्डको जिम्मा अनि लेप्चाहरूको एउटा बोर्डको जिम्मा दिएको थियो एलएस ताम्साङलाई, अर्थात् ल्याङसम ताम्साङलाई या भनौँ उहाँलाई बोर्डको चेयरम्यान बनाइएको थियो। त्यति बेला सबैलाई सर्वविदित भएको कुरा हो, पहाडमा लेप्चाहरूको एउटा सम्पूर्ण लेप्चाहरू एकबद्ध भएर लेप्चाहरूले आफ्नो जातिको चौतर्फी उन्नतिको निम्ति एउटा एकीकृत एउटा आफ्नो सङ्गठन बनाएर उनीहरू अगाडि आएको थियो। अनि त्यो एकीकृत सङ्गठनको नाम हो इल्टा है, इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन। अनि यो इल्टाकै अगुवाईमा पश्चिम बङ्गाल माइल्याङ लेप्चा डेभलपमेन्ट विकास बोर्ड गठन हुन सकेको थियो। अनि त्यसको प्रथम चेयरम्यान श्री एलएस ताम्साङ हुनुहुन्थ्यो। अनि बितेको लगभग तपाईँको 6देखिको 7 सालदेखिको श्री एलएस ताम्साङकै अगुवाईमा पश्चिम बङ्गालका या भनौँ दार्जिलिङ पहाड या दार्जिलिङ पहाड कालिम्पोङ जिल्ला भनौँ है, यी जम्मै हिल्ली रिजनका लेप्चाहरूको एउटा सर्वाङ्गीण विकासको एउटा दायित्व एलएस ताम्साङमाथि लाई दिएको थियो। र सोही प्रकारले एलएस ताम्साङले अहिलेसम्ममा सम्पूर्ण लेप्चा जातिलाई नेतृत्व गर्दै आइरहेको थियो। तर बितेको केही समयदेखिको लेप्चा समुदायभित्रमै के त्यस्तो कैफियत पर्यो, एलएस ताम्साङ लेप्चाहरूको केही सेक्सन लेप्चाहरूको या भनौँ एक भाग लेप्चाहरूको आँखाको कसिङ्गर बन्न पुगे। र यहाँसम्म कि आजको तारिकमा हामीले भन्नु पर्दाखेरि उनै लेप्चा माने एलएस ताम्साङ जसले लेप्चाहरूलाई नेतृत्व गरेर अहिलेसम्म आइरहेका थिए, उनको राजीनामाको माग, चेयरम्यान पदबाट राजीनामाको मागको आवाज उठ्न थाल्यो। अनि त्यही आवाजलाई मुखरित गर्नको निम्ति गत 29 फरवरीदेखिको तपाईँको कालेबुङको यो त्रिकोण पार्कमा एलएस ताम्साङको विरुद्धमा अनि उनको राजीनामाको, चेयरम्यानको पदबाट राजीनामाको माग गर्दै यहाँनिर धरना कार्यक्रम यहाँनिर सुरु गरिएको छ। गत 29 फरवरीदेखिको तपाईँले देख्न सक्नुहुन्छ यो त्रिकोण पार्क हो, कालेबुङको हार्ट अफ the town है। यो त्रिकोण पार्कमा गत 29 तारिकदेखिको, 29 फरवरीदेखिको लेप्चाहरूको एउटा भाग भनौँ, एउटा सेक्सन यहाँनिर तपाईँको एलएस ताम्साङ, विशेष गरी एलएस ताम्साङकै राजीनामाको माग गरेर यहाँनिर तपाईँको जम्मा भएका छन्। उनीहरू अनवरत धरनामा बसेका छन्। र साथसाथमा तपाईँलाई भनिदिउँ, 29 तारिकको भोलिपल्ट या 1 तारिकदेखि, 1 तारिक मार्चदेखि भने तपाईँको यसरी धरना कार्यक्रम माने आमरण अनसन, हङ्गर स्ट्राइकमा यसरी लेप्चा युथहरू, युवाहरू विभिन्न ठाउँबाट बसेका छन्। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ उहाँहरू आज बितेको तपाईँको 1 तारिकदेखिको भनौँ है, उहाँहरूको यो धरना, त्यसलाई हङ्गर स्ट्राइक माने भन्न सक्छौँ। यहाँ जम्मा 10 जना युथहरू, लेप्चा युथहरू, उहाँहरू क्रम माने निरन्तर अनवरत यसरी आफ्नो हङ्गर स्ट्राइक अर्थात् भोक हडताल यहाँनिर उहाँहरूले पालन गरिरहेका छन्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ आज तारिक 9 मार्चको दिन हङ्गर स्ट्राइक 10 दिन, डे 10, 10 दिन भइसकेको छ। अनि 10 दिन भइसकेको छ। 10 जना युथ, लेप्चा युथहरू यहाँनिर यसरी आफ्नो भोक हडताल या भनौँ या त उहाँको डिमान्डको निम्ति, जुन मागको निम्ति उहाँहरू यहाँनिर आफ्नो प्रतिबद्धता यहाँनिर जनाइरहेका छन् अथवा देखाइरहेका छन्। र अर्कोपट्टि तपाईँलाई म त देखाउन चाहन्छु, उतापट्टि लेप्चा युथहरू माने पुरुषहरू भनौँ, यहाँ लेप्चा पुरुषहरू छन्, उहाँहरू साधारण एउटा धरनामा बसेका छन्। जस्तो प्रकारले अब डेली जुन हुन्छ है, आज एउटा ठुम्को अर्को, भोलि अर्को ठुम्को, यस्तो प्रकारले उहाँहरू यसरी धरनामा बसेका छन्। यतापट्टि भयो पुरुषहरू र उतापट्टि जुन छ उहाँहरू त्यहाँनिर महिलाहरूको धरना बस्ने ठाउँ। यसरी यहाँ माने बितेको तपाईँको 29 फरवरीदेखिको यहाँ अनवरत धरना चलिरहेको छ। अनि यो धरना चल्नुको एउटै कारण हो, अनि यसको उहाँहरूको माग या तपाईँको उहाँको डिमान्ड हामीले भन्न सक्छौँ। यो डिमान्ड हामी यो यहाँबाट हामी बताउन चाहन्छौँ। यहाँनिर लेखेको छ, हाम्रो लेप्चा जातिको कालो इतिहास रच्ने एलएस तामसाङ हो, अल थुम सेजुम भनेर भनेको छ। अल थुम सेजुम अर्थात् लेप्चाहरूको सेजुमहरूको अर्थात् सङ्गठन भनौँ, उहाँहरूको सांस्कृतिक या सामाजिक सङ्गठन हो सेजुम भनेको। यो सेजुमहरूको जति पनि छ उहाँहरूको भनाइ छ, एलएस तामसाङकै कारणले गर्दाखेरि लेप्चा जातिको एउटा कालो इतिहास सुरु भयो है। यो कालो इतिहास सुरु भएको कारणले गर्दाखेरि उहाँलाई अब उहाँको पदबाट अनि उहाँलाई दिएको सम्मान अथवा उहाँलाई दिएको एउटा जुन जति पनि एउटा जातिले दिएको जुन प्रकारको एउटा गरिमा या पद थियो, त्यो पदबाट पनि उहाँलाई बर्खास्त गर्नुपर्छ अथवा हटाउनुपर्छ भन्ने कुरा थियो। र यो धरनामा लेप्चाहरूको के कस्तो सहभागिता छ र यसमा लेप्चा समुदायले के कस्तो प्रतिबद्धता माने देखाइरहेको छ, त्यसलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्नको निम्ति भनौँ या त त्यसको गम्भीरता हामी बुझ्नको निम्ति अहिले यो धरना स्थलमा आज हामी देख्दैछौँ लेप्चा जातिको, विशेष गरी पहाडका लेप्चा जातिको एकजना धरोहर पद्मश्री श्री सोनाम छिरिङ लेप्चा यहाँनिर अहिले हुनुहुन्छ, पद्मश्री हुनुहुन्छ। उहाँ पश्चिम बङ्गाल मतलब तपाईँको भारत सरकारको पद्मश्री पुरस्कारले पनि उहाँ सम्मानित भइसक्नु भएको छ। अनि तपाईँहरूले देख्नु भएको होला, विशेष गरी पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीको थुप्रो कार्यक्रमहरूमा उहाँलाई पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीसँग तपाईँहरूले माने देख्नु भएको छ, दर्शक वृन्दले थुप्रैपल्ट देख्नु भएको छ। अनि उनै पद्मश्री सोनाम छिरिङ हुन् जो अहिले धरना स्थलमा आउनु भएको छ। अङ्कल, तपाईँलाई यो एसके लाइभमा है स्वागत जनाउँदै है, लेप्चाहरूले यो जुन प्रकारको एउटा धरना सुरु गरे, धरना कसको विरुद्धमा भनेर भन्दाखेरि श्री एलएस तामसाङ जो लेप्चा माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका तपाईँको अध्यक्ष या चेयरम्यान हुनुहुन्छ, अनि चेयरम्यानको विरुद्धको धरनामा तपाईँ आज यहाँ आउनु भएको छ है, तपाईँको पनि चाहनुहुन्छ कि चेयरम्यान चाहिँ आफ्नो पदबाट हट्नै पर्छ भन्ने तपाईँ चाहनुहुन्छ?
होइन, मैले चाहिँ भन्दैछु मिलेको राम्रो। अस्ति नै जाँदैछ मिलौँ भनेर नि, जो छ उनीहरू आएर बसिजाऊ, हामीहरू मान्छु भनेर अस्तिदेखि भन्दैछ।
हजुर, के भन्नुभयो?
उनीहरू आएर नि बसिजाऊ भनेर अस्तिदेखि नै भन्दैछ यिनीहरूले मिलौँ भनेर। मेरो विचारमा नि मिल्यो भने राम्रो छ यो मिलौँ भने।
ए, मिलौँ भन्ने कुरा। अच्छा, मिल्ने पहल चाहिँ कसले गर्नुपर्ने? चेयरम्यानले गर्नुपर्ने कि तपाईँले यहाँ यो धरना पार्टीले गर्नुपर्ने?
होइन, दुईजना भेला भएपछि त गर्छ नि दुईजना, त्यो दुईजना चाहिँ हुँदैन, दुईजना मिल भएपछि त भइहाल्छ नि त्यो त।
हजुर हजुर। अच्छा, यो मिलाउने कसले फेरि? मध्यस्थता कसले गर्ने? मिडिएटर कसले गर्ने?
दुईजनाको सल्लाह उनीहरूले एसोसिएसन दुईजना छुट्यो, जो छुटेछ तिमीहरू दुई मिल्यो भने कुरा मिलिहाल्छ नि, तर त्यो चाहिँ मिल्दैन।
अच्छा हजुर, तपाईँ लेप्चा समुदायको एकजना धरोहर हुनुहुन्छ, एउटा बाउ पिता समान मान्छे तपाईँ हुनुहुन्छ। छोराछोरीको यो झगडा जस्तो माने देखिरहेको छ है, त तपाईँकोबाट पहल गर्दा के हुन्छ होला?
मेरो त म त केही सक्दिनँ, किन यो म सक्दिनँ। तर अब मेरो उहाँहरू नै धेरै अगाडि गर्दै गर्दै आएको छ, तर मिल्नु पऱ्यो भने त मिलिन्छ, यो मिल्ने कुरो हो। एसोसिएसनलाई दुई एसोसिएसन त भएको छ, त्यो दुई मिलिदियो भने चाहिँ मेरो विचार चाहिँ यही हो, मिलिदिनुपर्छ, मिल्यो भने मिल्छ।
मिलेको चाहिँ बडा राम्रो अघि। लेप्चाहरूको एउटा पिता समान पितातुल्य व्यक्ति श्री पद्मश्री सोनाम छिरिङ लेप्चा वयोवृद्ध हुनुहुन्छ। उहाँको धरना स्थलमा आए तापनि उहाँको सदिच्छा छ, एउटा उहाँको एउटा आफ्नो मनको हेक्का छ कि लेप्चाहरूको जुन प्रकारको यो एउटा फुट आइरहेको, एउटा विभाजन आइरहेको जुन एउटा तस्बिर छ समाजमा है, यो तस्बिर, यो जुन विभाजित तस्बिर जुन छ यो फेरिएर फेरि जसरी लेप्चाहरू पहिला सग्लो थियो, एकीकृत थियो, त्यसरी नै मिल्नुपर्छ भन्ने उहाँको सदिच्छा छ उहाँको। तर पनि उहाँ अब एउटा सिनियर सिटिजन भएको नाताले उहाँले अब कसले यो पहल मिडिएटरको मिलाउने पहल चाहिँ कसले गर्ने भनेर भन्दाखेरि उहाँहरू जस्तो एउटा बुजुर्ग मान्छेहरू यदि अगाडि आइदियो भनेदेखिको सायद यो सम्भव हुन सक्थ्यो होला। तर उहाँ नि भन्नुहुन्छ म त सक्दिनँ, किनभने म यो कतिपय कारणले गर्दा म सक्दिनँ भनेर उहाँले भन्नुहुँदैछ। भाइ फुटे गमार लोटे, यो एउटा उखान छ। यो उखान भएको कारणले यो एउटा सत्य तथ्यमा आधारित उखान भएको कारणले गर्दाखेरि जहिले पनि जो विभाजित छ, तपाईँको विखण्डित छ, उनीहरू जहिले पनि तपाईँको माने पराजित भएका छन्, धराशय भएका छन्। तर जो जब एकीकृत हुन्छ उनीहरूको जहिले पनि जय भएको इतिहास छ। तैपनि आजको तारिकमा लेप्चाहरूमा जुन प्रकारको फाटो आयो, जुन प्रकारको एउटा तपाईँको एउटा वैमनस्यता जुन प्रकारको आयो, त्यसले गर्दाखेरि यो एउटा चिन्ताको विषय हो। तर यही बिचमा हामी तपाईँलाई भन्न चाहन्छौँ, आज 9 तारिक, हिजो 8 तारिक, गत 7 तारिकको दिन मात्र एलएस तामसाङ जो उहाँको राजीनामाको माग गरेर चाहिँ जुन प्रकारको यो धरना बितेको 8-9 दिनदेखि चलिरहेछ, मेला ग्राउन्डमा एलएस तामसाङले एउटा ठुलो एउटा शक्ति प्रदर्शन गरेर देखाए है। हामी भन्न सक्छौँ त्यो दिन तपाईँको यता दुईतिरबाट एउटा र्याली निकालेर उहाँको समर्थनमा एउटा र्याली निस्किएर उहाँको जुन चेयरम्यानको पद छ, चेयरम्यानमा बसेको छ, त्यो पदमै उहाँ बस्नुपर्छ भनेर एउटा लेप्चाहरूको ठुलो एउटा हजारौँको एउटा तपाईँको हुजुम आएर उहाँको पक्षमा पनि त्यति बेला वकालती माने गरिसकेको थियो। त्यसको मतलब यो धरना जुन 9-10 दिनदेखि चलिरहेको धरना छ अनि यहाँनिर चलेको 11 दिनदेखि चलिरहेको जुन प्रकारको यो साधारण धरना छ उहाँको राजीनामाको मागमा, त्यो राजीनामाको मागलाई एलएस तामसाङले कुनै टेरपुछार लगाएको छैन भन्ने कुरो गत 7 तारिकको जनसभा अनि र्यालीले दिइसकेको छ, लेप्चाहरूकै र्यालीले। त्यस कारणले गर्दाखेरि तर त्यसको बादमा पनि यो धरना जारी रहेको कारणले गर्दाखेरि कहीँ न कहीँ यो विवाद, यो विभेद अनि यो मनोमालिन्य अझै गहिरो भएर गएको हामी एउटा अनुभव गर्नु माने सक्छौँ। र त्यस कारणले यो धरना आइसकेपछि अब हामी अलिकति यहाँनिर जो छ, यहाँको हर्ताकर्ता जो छ, उहाँहरूसँग हामी बात गर्ने कोसिस गरौँ। यहाँ सर्वप्रथम तपाईँको नाम बताइदिनुहोस् अनि तपाईँको पद के हो अलिक बताइदिनुहोस्।
नमस्ते, म इमान लेप्चा। यहाँ जुन चाहिँ यो जुन चाहिँ थोम लेभल जुन चाहिँ धरना प्रदर्शन गरिराखेको छौँ, यसमा एउटा म कुनै पदभार त होइन, एउटा कोअर्डिनेटरको रूपमा म छु।
तपाईँ हुनुहुन्छ है। अच्छा ठिक छ। यो धरनाको अब त्यो तपाईँको फ्ल्यासब्याकमा त सबै हामीले भन्यौँ है, अब हामीलाई अब कतिवटाको थाहा भइसकेको छ, तर यति मात्रै बताइदिनुहोस् कि गत 7 तारिक एलएस तामसाङले क्लियर कट कुरा गर्नुभयो, म राजीनामा दिन्न होइन, उहाँले दिने कुनै पक्षमै छैन, किनभने उहाँको व्यक्तिगत मात्रै कुरा आएन, उहाँले त सब एकदमै क्लियर कट मेला ग्राउन्डमा उहाँले भन्नुभयो कि यत्रो मान्छे, हजारौँको मान्छे मेरो साथमा छ, त्यस कारणले गर्दा मैले राजीनामा दिने कुरै आउँदैन अथवा यो प्रसङ्गै होइन भनेर उहाँले भन्नुभयो। त्यसको मतलब उहाँ राजीनामा दिने पक्षमा छैन भनेपछि पनि तपाईँले 10 जना यो भाइ युथहरूको एउटा काहीँ न काहीँ एउटा स्वास्थ्यको, एउटा ज्यानको पनि त सवाल छ है। त्यो हिट, त्यो तपाईँको त्यो ढिप्पी तपाईँले किन जारी राख्नु हुँदैछ?
विशेष गरी जुन चाहिँ अस्ति त्यहाँनिर जुन चाहिँ अघि तपाईँले नै भन्नुभयो कि त्यहाँनिर महाजुलुस नै भनौँ या उहाँहरूले एउटा जनता देखाउने जुन चाहिँ काम भयो, अनि यसमा उहाँहरूले जुन चाहिँ यो यस्तो चिज भयो कि जसमा चाहिँ जनता त्यो सबभन्दा कम्ती हो जनता। आज लेप्चा जाति हेर्नुभयो भने तपाईँले हेर्नु सक्नुहुन्थ्यो पहिला जुन चाहिँ 20 डिसेम्बरहरू हेर्नुहुन्थ्यो, अनि योपालि त निकै अलग्गै देखियो नि, किनभने मेला ग्राउन्डमा जुन प्रकारको जनमत थियो अनि त्यो जनमत चाहिँ हामीहरूसँग छ है। र उहाँहरूको जुन चाहिँ माथि दामसाङगढीमा मानिएको थियो अनि त्यो जनमत उहाँहरूसँग छ, तर पनि कति चाहिँ फर्केर हामीसँग अहिले जोडिएर बसेका छन् र उहाँहरूले यो दाबी गर्नु चाहिँ अलिकति मिल्दैन।
मिल्दैन। त त्यसको मतलब त यो हो, एलएस तामसाङ आफ्नो तपाईँको अडानमा अडिग छ, तपाईँहरू है जो छिरिङ लेप्चाको अगुवाईमा यो अहिले भइरहेछ, तपाईँहरू पनि आफ्नो अडानमा अडिग हुनुहुन्छ। यसको मतलब लेप्चाहरूको यो दुई गुट दुई भाग चाहिँ कहिले पनि नमिल्ने भयो। अब यो नमिल्दाखेरि सारा लेप्चाहरूलाई फाइदा छ कि नोक्सान छ?
यो विषय लिएर चाहिँ म के भन्न चाहन्छु भने आज यो जुन चाहिँ थोम लेभल छ, यो जुन चाहिँ थोम लेभल को कमिटीले जुन चाहिँ अर्गनाइज गरिराखेको छ, यो चाहिँ तपाईँको दुई भाग बनाउनुको लागि चाहिँ होइन। सुन्नुहोस् है क्लियरली, जति पनि चेयरम्यान पक्षकोले जुन चाहिँ एउटा एडहक कमिटी गठन गरेर उहाँहरूले गाउँ गाउँमा गएर कामहरू गर्यो, उहाँहरूले एउटा दुईजना तिनजना मान्छे पक्रेर उहाँले कमिटी गठन गर्ने उहाँहरूको जारी नै थियो। अनि हिजो अस्ति बिचबाट अलिकति त्यो उहाँहरूले गर्नु सक्नु भएको छैन, कारण यही थियो कि हामी होइन,
त्यसको मतलब होइन, तपाईँले ठिक छ, उहाँहरूको रणनीति के हो त्यसबारेमा हामी उहाँहरूसँग अलग्गै सोधौँला।
हजुर हजुर हजुर,
तपाईँको रणनीति के हो? यो धरना अब अझै पनि जारी रहन्छ?
यो जबसम्म लेप्चा कम्युनिटीलाई एउटै ठाउँमा ल्याउँदैन चेयरम्यानले तबसम्म यो जारी रहन्छ।
भन्नु माने चेयरम्यान नै अघि आउनु पर्यो लेप्चाहरूलाई।
हजुर, हामीले हजुर हजुर, हामी
उहाँले आह्वान गर्नुभयो भने तपाईँहरू आउनुहुन्छ? माने एक हुने आह्वान गऱ्यो भने तपाईँ आउनु?
एउटा कुरा स्पष्ट म के भन्न चाहन्छु भने इल्टा चाहिँ एपेक्स बडी हो, सबभन्दा ठुलो हाम्रो बडी इल्टा। अनि जुन चाहिँ बोर्ड आयो, बोर्ड गठन त्यो बादमा भएको, हिजो अस्ति भएको हो, तर त्योभन्दा पहिला चाहिँ इल्टा इन्डिजिनियस लेप्चा ट्राइबल यो
ठिक छ, ठिक छ, तपाईँले ठिकै भन्नुभयो। इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन जुन छ, इल्टा जुन छ, यसकै अगुवाईमा नै लेप्चाहरू गोलबद्ध, एकबद्ध, एकीकृत भएको हो।
हजुर एकबद्ध हुनुपर्छ
त्यसकै त्यो सङ्घर्षको परिणाम नै माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड पनि लेप्चाले पाएको हो।
भएको हो।
त्यो एकीकृत रूपमा एउटै लेप्चाहरूको समूहलाई दिएको हो।
हजुर
तर आजको दिनमा जुन प्रकारको एउटा विभाजित एउटा स्वरूप आइरहेछ है, यही नै सबैभन्दा ठुलो चिन्ताको विषय छ। तैपनि अब यो धरनाको मर्ममा जसो उहाँले भन्यो, यो त तपाईँको जारी नै रहन्छ।
हजुर, र एउटा कुरा म के पनि भन्न चाहन्छु भने उहाँहरूले चाहिँ हिजो अस्ति मात्रै भर्खर सायद 6 तारिकको बेलुका चाहिँ एउटा वार्ता यहाँ हाम्रो पुलिस प्रशासनहरूद्वारा हामीलाई मिलाइदिएको थियो। अनि त्यो ठाउँमा हामी जाँदाखेरि चेयरम्यान साहब उहाँ पनि हुनुहुन्थ्यो त्यहाँ। साइडमा हाम्रो
होइन, तपाईँको मलाई यति बताइदिनुहोस् न, तपाईँको त्यो भित्रको कुरा हो त, उहाँ चेयरम्यान पनि लेप्चा हो, तपाईँ पनि लेप्चा हो, तपाईँको भित्रको कुरा हो। त म त यो हामी यो जान्न चाहन्छौँ, एसके लाइभ यो हामी जान्न चाहन्छौँ कि लेप्चाहरूको यो विभाजित जुन स्वरूप छ यो एक हुन्छ कि यो विवादको खाई, यो खाडल अझै माने गहिरिएर जान्छ? यही सबैभन्दा ठुलो लाख टकाको प्रश्न बनेर आजको दिनमा उभिएको छ। त्यसै गर्दा हामी यो भोक हडताल बस्ने जुन 10 दिनदेखिको भोक हडताल बस्ने जुन युथहरू छ उहाँहरूसित नै हामीले बात गर्ने कोसिस गरौँ। र 10 दिनदेखिको 10जना जुन युथ लेप्चा युथहरू भोक हडतालमा जारी माने बसेका छन् यो त्रिकोण पार्कमा, तीमध्येको एकजना यहाँनिर युथ हुनुहुन्छ। भाइ, तपाईँको नाम?
जोआखिम लेप्चा, गिडाप्लिङबाट।
कहाँबाट? गिड्डाब्लिङबाट।
हजुर
सुरुदेखि तपाईँ यहाँ छ, धरनामा छ है।
हजुर
तपाईँको स्वास्थ्य पहिला सोध्नु पऱ्यो, चिन्ता त मलाई त्यो लागिरहेछ। तपाईँको हेल्थ कस्तो के छ, डक्टरहरू आउँदैछ?
हजुर, हेल्थ त निकै कमजोरै छ, तर हामीले अस्तिदेखि जुन प्रकारको रेन ल्याङछोङले बात मार्नु जाँदाखेरि जुन रेस्पोन्स दिएन त्यो मुताबिक पछाडि उहाँले प्रोग्राम गर्नुभयो, यसरी जुन प्रोसेसनहरू गर्नुभयो, त्यसको पश्चात हामीले डक्टर यहाँनिर डक्टरलाई हामीले चेकअपै गर्नु दिएको छैन, किनकि अब हाम्रो कुरा रेनले सुनिदिँदैन, जो हाम्रो एउटा बाउ जस्तो मान्छेले, तब हामीले किन यो दबाई लिनु, बरु हामी जेसुकै होस् हामी बरु मर्छु भनेर हामी बोन्ड साइन गरेर बसेको हो र हामी बरु त्यही बोन्ड साइन मुताबिकै हामी बरु मर्नु रेडी छौँ। तर जबसम्म ऊ बात मार्दैन, उसले जुन प्रकारको ढिटपना देखाउँछ, हामी पनि अब उसकै छोरा हो, त्यसैले उहाँ जस्तै नै हामी ढिटपना देखाउँछौँ। हामी जबसम्म रेनले यो सल्युसन गर्दैन र जबसम्म रेनले यो चेयरम्यानसिपबाट इस्तीफा दिँदैन तबसम्म हामी यहाँबाट कहिले पनि त्यो डक्टरलाई हामी उयो गर्नु दिँदैनौँ, चेकअप गर्नु दिँदैनौँ।
त एउटा कुरा बताउनुहोस्, एलएस तामसाङ, तपाईँले रेन तामसाङ भन्नुहुन्छ, एलएस तामसाङले त्यस्तो के ठुलो भुल गर्यो कि तपाईँ उसको विरुद्धमा चाहिँ ज्यान दिनु पनि तपाईँ अनि तयार हुनुहुन्छ?
हजुर हजुर, होइन, जुन प्रकारको रेनलाई हामीले उपाधि दिएको थियो एउटा आथिङ भनेर, आथिङ भएपछि एउटा बाउ हो यो लेप्चा समाजको, तर आज उहाँले सानो माथिको एउटा उनीहरूको जुन माथि जुन हाम्रो लिडरहरूको क्राइसिस, जुन प्रकारको उनीहरूको डिस्कसन के मिलेन त्यहाँनिर के काम गर्दाखेरि, तर आज आएर त्यो ग्राउन्ड लेभलमा गएर धेरै कुराको फ्याक्सन भइरहेछ यहाँनिर, यहाँ दाजुभाइ झगडा होला जस्तो भइरहेछ, रिलिजनमा यो कुराले इफेक्ट परिरहेछ। आज चर्चमा जाँदा अर्को उता फर्किन्छ, अर्को यता फर्किन्छ, अब त्यस्तो परिस्थितिहरू भइसक्यो। एउटा बाउ मान्छे भएपछि उहाँले एउटा मिलाउनु सक्नुपर्ने यो कुरा, उसलाई विभाजन गर्नु होइन, बसेर उहाँले टेबलमा बसेर बात गर्नुपर्ने थियो। तर उहाँलाई हामीले बार बार अस्ति यो 9 तारिकदेखि यता हामीले बार बार कोसिस गऱ्यौँ कि उहाँलाई बसेर बात मारिदिनुहोस्, यसरी नगरिदिनुहोस्, किनकि तपाईँ एउटा बाउ मान्छे हो, तपाईँले जुन इल्टालाई कान पक्रेर हुन्छ कसरी हुन्छ तपाईँले सम्झाउनु सक्नुपर्ने हो, तर उहाँले यसको पहलै गर्नु भएन।
तर
जब जाँदाखेरि पनि उहाँले पस्नै दिएन।
एलएस तामसाङ अनि उहाँको जो समर्थकहरू अहिले छ, वरिपरि छ है, उहाँहरूको भनाइ अनुसार हो भनेदेखिको उहाँको भनाइ चाहिँ यो छ कि लेप्चाहरूमा विभाजन चाहिँ है एलएस तामसाङले ल्याएको होइन।
हजुर हजुर
एलएस तामसाङदेखिको मुनिको जुन सेकेन्ड तपाईँको लाइनको जो लिडरहरू थियो पहिला थियो, अब उहाँले नाम लिएको छैन, तर अब यो नाम कोपट्टि माने कोपट्टि सङ्केत हुन्छ त्यो तपाईँ आफै बुझ्नुहुन्छ।
हजुर हजुर
सेकेन्ड लाइन जो नेताहरू थियो उनीहरूको भेस्टेड इन्ट्रेस्ट, निहित स्वार्थ, व्यक्तिगत स्वार्थको कारणले गर्दा नै यसरी लेप्चाहरूमा विभाजन आएको हो भनेर चाहिँ उहाँहरूले भन्दैछ।
होइन, यसको कुरा त अब उहाँहरूले जान्नुपर्छ, जो लिडरसिप उहाँहरू। हामीले त देखेको छौँ कि इल्टाले जुन प्रकारले काम गरेर जाँदैछ, आज भन्दैछ स्किम यहाँनिर जाँदाखेरि टोइलेट आधा बनिएको छैन रे, घर आधा बनिएको छैन रे, यो सब त क्योङ चेजुमलाई जिम्मा दिएको हो नि त। किनकि हाम्रो सिस्टम छ, सिस्टम मुताबिक जिम्मा दिएको हो। त्यो क्योङको जिम्मेवारी र त्यो जो बेनिफिसियरी छ उसको जिम्मेवारी उसले गर्नुपर्ने हो। आज स्कुलको जुन रिपोर्टहरू देखिरहेको छ, हामीले पनि यहाँ सुतिरहेछौँ, तर हामीले युट्युबमा देखिरहेछौँ कि स्कुल आधा कम बनिएको छ अरे, राम्रो भएको छैन अरे, यता जुन प्रकारको के भन्छ टोइलेट भत्केको छ अरे, त्यो त जसलाई जिम्मेवारी दिएछ उसले पनि त यो कर्तव्य निभाउनु पर्यो। त्यहाँनिर त जुन भएको छैन त्यो कुरा कम्प्लेन गर्नु सक्नु पर्यो, तर त्यो यसरी सार्वजनिक तौरमा आएर गर्नु भएन नि त, एउटा संस्थाको कुरा हो। उहाँले आएर एमएलडिबीमा कम्प्लेन गर्नु सक्थ्यो, ठोमचेजुम पोमचेजुममा कम्प्लेन गर्नु सक्थ्यो, आज यसरी सार्वजनिक गर्दा त भएन। र बादमा जुन तपाईँले क्वेसन गर्नुभयो उहाँको जुन सेकेन्ड लेबरको भनेर, आज जुन निमा, म डाइरेक्टै नाम काटिदिन्छु, निमा छ, जुन भ्यालेन्टाइन छ, जुन चन्द्र लेप्चा दाजुहरू हुनुहुन्छ, उहाँहरू त आज यहाँ ठोमचेजुमको मेम्बर पनि होइन, इभन पुमको मेम्बर पनि होइन उनीहरू त एउटा एमएलडिबी स्टाफ हो। आज स्टाफ मान्छेले चेयरम्यान रेनलाई खेलाइरहेको छ। त्यो कुरामा त मन दुख्छ हामीलाई पनि, किनकि हामीले पनि म अभाग्य या मेरो भाग्यले आज यो एमएलडिबीको लागि म 4पल्ट हडतालमा छु, कलकत्तामा 2पल्ट बसेको हो, सेकेन्ड टाइम 2013मा पनि यहाँ म हडताल बसेकै हो, र आज 2020मा पनि। यो भाग्यले हो कि अभाग्यले हो, तर यो कुरा चाहिँ अब म पनि बुझ्न सकेको छुइनँ। हामीले त एउटा संस्थालाई राम्रो होस्, हाम्रो छोराछोरी भाइ बहिनीको लागि फ्युचर राम्रो होस् भनेर बसेको हो यो सब। तर आज आएर हेर्नुहोस्, एउटा चेयरम्यानले, हामीलाई अरू केही कुरा छैन, चेयरम्यानले यो कुरा गरिदियोस् कि यो दुई पक्षलाई मिलाइदियोस्, के रहेछ बिचमा, हामी पनि त्यो कुरा जान्नु चाहँदैनौँ।
त्यसको मतलब चेयरम्यानले आह्वान गर्यो कि लु तपाईँहरू आउँ, वार्तामा बसौँ, टेबलमा बसौँ भनेर उहाँले बोलायो भनेदेखिको तपाईँहरू रेडी हुन्छ?
अझ यसमा अस्ति बोलाउनु भएको थियो, जुन प्रकारको आइसी साहब बिचमा जुन मिडलम्यान भएर आइसी साहबले लानु भएको थियो, तर जुन प्रकारको हाम्रो टिम गयो, टिमलाई बात रेन ल्याङसोङले एक शब्द पनि बोलिदिनु भएन अरे। जति पनि छ उहाँको त्यो दुई तिनजनाले क्याङ क्याङ के गरेर बातै भएन भनेर भन्यो। अब त्यसरी बोलाएर पनि बोलिदिएन भने त हामी के गर्नु?
त्यसको मतलब तपाईँहरूलाई एउटा मिडलम्यानको अथवा मध्यस्थताको, मिडिएटरको खाँचो छ,
हजुर, त्यसमा त अब सायद डिएम साहब र एसपी अन्त यहाँ सिओ आइसी साहबले गरिदिनुहुन्छ होला भन्ने आशा छ।
आशा छ है।
हजुर,
अनि यो भाइहरू कहाँ कहाँबाट आएको छ सबै?
यहाँनिर त धेरै टाढो टाढोबाट छ, लिङ्सेबाट छ, यहीँ मणिगुम्बोबाट छ, उहाँ दार्जिलिङबाट हुनुहुन्छ, हामी बियोङबाट छौँ। यहाँ जम्मै ठाउँको यहाँनिर मान्छे छ।
र दर्शकवृन्द, यति 10जना लेप्चाहरू यसरी माने आफ्नो धरनामा अडिग बसिरहेका छन्। अनि लेप्चाहरूको जुन दुई खेमाको शीर्षस्थ नेतृत्वहरू भने आफ्नो अडानमा अडिग भएर बसेका छन्। तर अब यो भएको कारणले गर्दाखेरि मध्यस्थता कसले गरिदिने, अर्थात् लेप्चाहरूलाई फेरि पुनः एकीकृत कसले गरिदिने, यो एउटा ठुलो प्रश्न बनेको छ। तर अहिलेलाई भने जुन प्रकारको लेप्चाहरूमा एउटा विभाजित स्वरूप छ, त्यो स्वरूप अझ तपाईँको बृहत, अझ तपाईँको गहिरो अनि अझ भयङ्कर हुँदै गइरहेको यो तस्बिर हामीले देखिरहेका छौँ।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। SK Live WhatsApp number 7432944774।